रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जसरी देखाएको। तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ?
सुन्नुभयो अगाडि भिडियो सुन्नुभयो नि, रवि लामिछानेका प्रमाण त तासका पत्ती फिटे जस्तो देखाएको अरे। यी सांसद भनाउँदा हुन् कि के हुन्? सुन्नुभयो नि, तासका पत्ती फिटे जस्तो कहाँ बसेर के खाएर देखाएका थियौ? देखाएका थियौ भने ती प्रमाण खोइ त अहिले कहाँ छन्? ती प्रमाण थियो भने प्रमाणित किन हुँदैन अहिलेसम्म केस? बचाउनको पनि हद हुन्छ नि। अनि रमेश लेखकको प्रमाण खोइ त अरे? यत्रो अन्धाधुन्द केस आउँदाखेरि कुर्सीमा झुन्डेर बस्ने नालायक अहिलेसम्मको व्यक्तिमा तिमीहरूकै व्यक्ति देख्दैछु र बचाउनका लागि यति साह्रो रुवाबासी गर्दैछौ नि। प्रमाण त तासका पत्ती फिटे जस्तो देखाएको, सदनभित्र बोल्ने शैली त्यही गगन थापाले चाहिँ खाली पेपर उफारेका ती पेपरहरू खोइ? अनि प्रमाणित हुन्थ्यो भने, प्रमाण देखाएका थियौ भने ती प्रमाणहरू अदालतमा पेश किन गरेनौ र प्रमाणित गरेर किन देखाइदिएनौ? जे बोल्न मन लाग्यो त्यही बोलेर हुन्छ। के भन्नुहुन्छ साथीहरू यस्तालाई? अति क्या अति। कपडा त लगाएका छन् तर नाङ्गे झार भइसके, नाङ्गै भइसके अब, र पनि अझै पनि आफ्नै बचाउ गर्दैछन्। सरम लाग्दैन? जनताले बुझेका छैनन्, आम जनसमुदायले बुझेका छैनन्। अझै पनि यस्ता खालका कुरा गरेर अझै पनि जनता झुक्क्याउला भन्ने सोचेका छौ। जनता जनार्दन भन्दा नि ठुलो कोही पनि हुँदैन। जतिसुकै बच्ने खेल खेल न, अझै पनि रवि लामिछानेको नाम जपेर रवि लामिछानेलाई नि गलत देखाएर हामी बच्छौँ र 84मा पनि हामी फर्किन्छौँ भन्ने कुरो सपना बिल्कुल नदेख। अब तिमीहरूको एक वर्ष डेढ वर्ष छ, एक वर्ष डेढ वर्षमा तिमीहरूको धड्कन राम्रैसँग चलेर धड्कनसहित बाँचिरह्यौ डेढ वर्षसम्म भने काफी। त्यस पछाडि तिमीहरूको धड्कन के हुन्छ पहिलेबाटै चेक गराइराख। जनताले बुझिसकेका छन्, सम्पूर्ण जनताले बुझेका छन्। त्यसैले गर्दा रोग कतिको छ, सुगर प्रेसर कतिको छ, धड्कन कस्तो चल्छ, त्यो 84को आम निर्वाचन पछि मतगणना सुरु हुन थालिसकेपछि तिमीहरूको होस हवास कहाँ जान्छ? डाक्टर पनि ठिक गरेर राख, एम्बुलेन्सहरू तयारी अवस्थामा राख, कतिवटा त सब वाहनहरू पनि तयारी अवस्थामा राख। जे मन लाग्यो त्यही बोलिदिने यार। प्रमाण हामीले पछारेका थियौँ अरे टेबलमा, त्यो पछारेका थियौँ भने त्यो प्रमाण खोइ त? के भन्नुहुन्छ साथीहरू, के भन्नुहुन्छ? यिनीहरूले जे बोल्दा पनि सत्य र यथार्थ हुने पत्याइदिनु पर्ने। बच्नको लागि खेल खेलेका, आफ्ना भनाउँदाहरूलाई बचाउनको लागि खेल खेलेका। हेर्नु त, प्रमाण थियो भने प्रमाण पछार, गलत गरेको थियो भने गलत साबित गरिदियो। गलत व्यक्तिलाई हामी सपोर्ट गर्दैनौँ, तर एउटा सच्चा आम नागरिकलाई चाहिँ जसरी मानव अत्याचार गरेर पेल्न खोज्दैछौ नि, त्यसको विरुद्ध जनताले बुझिसकेका छन्, जनता उत्रिसकेका छन् कि के भन्नुहुन्छ साथीहरू? तपाईँहरू पनि कमेन्ट गर्नुहोस् त। यस्ता व्यक्तिहरूलाई भ्रम छर्ने अति हुन्छ नि कि कसो? कमेन्ट गर्नुहोला।